देखिसक्नु भएको छ सायदै माथि स्लाइडमा आजको वचनको शीर्षक। अनि योभन्दा अगाडि म आजको वर्सिपको सङले एकदमै मलाई छुइराखेको थियो है। जुन त्यो यौनाको सम्बन्धमा लेखिएको भजन साँच्चै नै राम्रो भजन लेखिएको छ। अनि भजनकारलाई पनि धन्यवाद है। अनि एकदमै छुइराखेको थियो होइन। यौना जस्तै हामी जाँचमा लुकेर बसेको त छैनौँ है। अनि त्यहाँ एउटा खण्ड थियो एउटा है। अनि त्यहाँ के भन्दा थियो भने त्यो अन्तरालमा एउटा भजनको अन्तरालमा चिनेरो यीशुलाई ठट्टा नगर भन्दै थियो नि। हामीले धेरैचोटि प्रभुलाई चिनेको छौँ र धेरैचोटि हामीले प्रभुलाई ठट्टा गरिराखेको हुन्छौँ हाम्रो जीवनबाट है। अनि यो कुराले एकदमै मलाई टच भयो आज है। हामीले यीशु प्रभुलाई चिनेको छौँ, उद्धारकर्ता मुक्तिदातालाई हामीले आराधना गर्छौँ, वेदीमा आउँछौँ होइन। तर हामीले आफ्नो जीवनशैलीमा चाहिँ कतिचोटि ठट्टा गरिराखेको हुन्छौँ, रेला गरिरहेको हुन्छौँ होइन। कतै हामी त्यस्तो त गरेको छैनौँ, यौना जस्तो है, फर्केर गएको छैनौँ, भागेर गएको छैनौँ, जाँचभित्र लुकेर बसेको छैनौँ भन्ने थुप्रै थुप्रै कुराहरू आउँदो थियो। अनि आजको वर्सिप भजन छान्ने हाम्रो वर्सिपलाई पनि म धन्यवाद दिन्छु। अनि हुन्छ, यहाँहरूलाई फेरि पनि माथि टपिकमा स्वागत छ। आजको टपिकलाई देखिसक्नु भएको छ, विषयलाई आत्मिक यात्राको तयारी। अनि इङ्ग्लिसमा पनि युथहरूलाई सजिलो होस् भनेर मैले लेखेको छु, प्रिपरेसन्स अफ स्पिरिचुअल जर्नी। अब यो जर्नीको कुरा गर्दै गर्दा हामी यहाँ तिनवटा शब्दलाई म केही समय भन्न चाहन्छु। आत्मिक यात्राको तयारी नेपालीमा अनि इङ्ग्लिसमा प्रिपरेसन्स अफ स्पिरिचुअल जर्नी। अब यहाँ विशेष गरेर प्रिपरेसन र जर्नीको कुरा छ है। हामी हाम्रो जीवनलाई हेर्ने भने यो संसारमा हाम्रो वास्तवमा हाम्रो यो जीवनलाई एउटा के हो, आत्मिक जीवन हाम्रो के हो, वास्तवमा हाम्रो जीवन नै एउटा यात्रा हो होइन। एउटा यात्रा छ हाम्रो जीवनमा। यहाँ तपाईँलाई बुदामा लेखेको छु, हाम्रो जीवन नै एउटा यात्राको जीवन भएर गइरहेको छ। त्योभन्दा अगाडि म शीर्षकमै लान्छु ल। अनि यहाँ प्रिपरेसन अफ स्पिरिचुअल जर्नी, अब यो यात्रा जर्नी, जो यात्रालाई जर्नी भन्छ है। अनि हामी कुनै पनि यात्रा गर्नुभन्दा अगाडि हामी अवश्य तयारी हुन्छौँ। हालेलुया। हाम्रो यो शरीरको यात्रा कहीँ जानु छ, कुनै ठाउँ जानु छ, अथवा यहाँदेखि भनौँ हामी अन्त स्टेट जानु छ केही दिनको समय भने, अथवा यहाँदेखि हामी अन्तर्राष्ट्रिय जानु छ, कतै जानु छ भने हाम्रो एक महिना अगाडिदेखि हाम्रो प्याकेजिङहरू सुरु हुन्छ होइन। हामी तयारी हुँदै गरेको हुन्छौँ, थुप्रै है, थुप्रै कुराहरू हामीलाई चाहिने कुराहरू तयारी गर्छौँ, सपिङहरू गर्न थाल्छौँ, ब्यागेजहरू हामी एकदमै तयारी हुन थाल्छ, प्याकेजिङ हुनु सुरु हुन्छ होइन। अनि आफूलाई चाहिने कुराहरू हामी भेला पार्न थाल्छौँ, तयार गर्न थाल्छौँ। जस्तै हामीलाई थाहा छ, यहाँदेखि हामी जस्तै अन्त स्टेट गयौँ भने त्यहाँनिर त्यो ठाउँको वातावरण अनुसारको सामानहरू पनि हामी किन्छौँ होइन। त्यो ठाउँको मौसम अनुसारको हामी सरसामानहरू तयारी पार्छौँ। हालेलुया। अनि आज हाम्रो जीवनमा, हाम्रो जीवनलाई हेर्ने भने यो यात्रा यात्राको जीवन छ है, एकदम यात्रा यात्राको जीवन छ, थुप्रै यात्राहरू छ हाम्रो जीवनमा। अनि हाम्रो शरीरको यात्रा हुनुभन्दा अगाडि थुप्रै कुराहरू हामीलाई चाहिन्छ र हामी सुरु गर्न थाल्छौँ, त्यो तयारीमा हामी हुन थाल्छौँ। तर यहाँनिर एउटा आज के छ, आत्मिक यात्राको तयारी भनेको छ। स्पिरिचुअल जर्नी चाहिँ हामी केमा तयारी हुँदैछौँ हामी हेर्दै जानेछौँ है। अनि हामी अब बुदामा जानेछौँ। हामी यहाँनिर बुदा हजुरले पढ्न सक्नुहुन्छ। वास्तवमा हाम्रो जीवन नै एउटा यात्रा हो। यस संसारमा रहन्जेल हामी एक यात्रु मात्रै हौँ। अब यो एउटा हामी एउटा जर्नी गर्ने एउटा यात्रु मात्रै हौँ है। हाम्रो यो चाहिँ यो यात्राको बारेमा भन्दैछु, यो जर्नीको बारेमा। अनि मानिसको जन्मदेखि मृत्युसम्म एउटा यात्रा छ है। हामी जब जन्मिन्छौँ यो पृथ्वीमा, तब यात्रा सुरु हुन्छ, हाम्रो जीवनको यात्रा सुरु हुन्छ। हाम्रो जीवनको कुराहरू जीवन कसरी जिउने भन्ने कुराहरू हाम्रो सुरु हुन थाल्छ है। मानिसको जन्मदेखि मृत्युसम्म एउटा यात्रा छ। अनि यो यात्रा यो भित्र हेर्ने हो भने मानिसको जीवनमा अरू थुप्रै यात्राहरू हामी पाउँछौँ। अब यो जीवन नै के हो? एउटा यात्रा हो, होइन? वास्तवमा हाम्रो जीवन एउटा यात्रा हो। अनि यो हाम्रो जीवनमा हेर्ने भने थुप्रै अरू यात्राहरू पाउँछौँ है। अनि त्यो चाहिँ के भने चाहिँ एउटा यात्रा चाहिँ छ परिवारलाई कसरी सम्हाल्नु भन्ने एउटा यात्रा छ। अर्को यात्रा छ भविष्यमा के गर्ने हो, के हुन्छ भन्ने हाम्रो एउटा यात्रा छ। त्यो यात्रामा हामी गइराखेको छौँ, हामी सबैजना है, त्यो यात्रामा हामी भएर गइरहेको छौँ। अर्को छ यस्तै अर्को यात्रा हाम्रो काम जागिर व्यवसाय कसरी कायम राख्ने भन्ने एउटा यात्रा छ। हाम्रो काम जागिरहरू छ, हाम्रो दैनिक गरिने कामहरू व्यवसायहरू छ, यसलाई कसरी कायम राख्नुपर्छ भन्ने एउटा यात्रा छ त्यो कुरामा है। अनि यसै गरी हाम्रो परिवार, समाज, मण्डली र सेवकाई प्रति कसरी अघि बढ्ने भन्ने एउटा यात्रा छ। यस्तै गरेर हाम्रो परिवारलाई, यस्तै गरेर समाजमा, मण्डलीमा अनि सेवकाई कसरी अघि बढ्नुपर्छ भन्ने एउटा यात्रा हाम्रो जीवनमा यो यात्राभित्र छौँ। हालेलुया। यसकारण यी यात्राहरूमा हामी कसरी तयारी हुँदैछौँ? अब यात्रा त छ, तर तयारी चाहिँ हामी कसरी हुँदैछौँ? हालेलुया। मानौ हाम्रो नेपालको यात्रा छ यहाँबाट, अब हाम्रो तयारी कसरी हुँदै गरेको हामी त त्यो त सबैलाई थाहा हुन्छ, होइन? अघि मैले भने हाम्रो एक महिना अगाडिदेखि हाम्रो ब्यागेजहरू, हाम्रो प्याकेजिङ सुरु हुन्छ, होइन? अनि अब दिदीबहिनी हो भने आमा दिदीबहिनीले के गर्छन्, पार्लर जान्छन् है, अनि आफ्नो शरीरमा राम्रो हुनुको लागि है पार्लर जान्छन्, सबै कुराहरू गर्छन्, कति कुराहरू सरसामान किन्छन्। अनि हाम्रो दाजुभाइहरू भने हामी सेभिङ गर्छौँ है, कपाल काट्छौँ, सबै कुरो ठिकठाक हुँदै हामी अनि हामीले चाहिने कुराहरू किन्छौँ है। त्यो चाहिँ किन भन्दा चाहिँ राम्रो हुनुको लागि, होइन? राम्रो हुनुको लागि हाम्रो शरीरमा त हामीले यस्तै साह्रो हामी तयारी गर्छौँ भने अब आत्मामा हामी राम्रो हुनुको लागि चाहिँ हामी के चाहिँ गर्नुपर्छ भन्ने कुरा हामी हेर्दै जानेछौँ ल। अनि राम्रो हुनको लागि है हामी तयारी हुन्छौँ। अनि यात्रा छ, तर हामी तयारी कसरी हुन्छौँ? सो यो यात्राहरूमा हामी आफै, यसकारण यी यात्राहरूमा हामी कसरी तयारी हुँदैछौँ? अनि अर्को कुरामा छ यो समयहरूमा हामी आफै कसरी तयारी हुँदैछौँ। अब आफूलाई भन्ने कुराहरू यहाँ अब आफै चाहिँ कसरी तयार हुँदैछौँ भन्ने कुराहरू गर्दै जानेछु। अनि इङ्ग्लिसमा पनि यहाँ छ, how are we preparing our self on this days. यो समयहरूमा, यो घडीहरूमा, यो समयहरूमा हामी कसरी चाहिँ तयार हुँदैछौँ आत्माको लागि। हालेलुया। स्पिरिचुअल जर्नीमा चाहिँ हामी कसरी तयार हुँदैछौँ भन्ने कुरालाई म फोकस गर्न चाहन्छु। र बाइबलले भन्छ एफएसी 6को 5को हामीले 16मा हेर्ने भने यहाँनिर लेखिएको छ भर्स, तपाईँले त रातोमा हेर्नुहोस्, समयको पुरा सदुपयोग गरौँ किनकि दिन खराब छ। हालेलुया। अहिलेको समयमा हामीले हेर्ने भने दिन असल छ भन्न सकिँदैन, दिन राम्रो छ भन्न सकिँदैन, होइन? अनि असल समय छ भन्न सकिँदैन। विभिन्न अशान्तिहरू छ। अहिले संसारको कुराहरूलाई हेर्ने भने होइन, धेरै अशान्तिले भरिएको कुराहरू छ, लडाइँ छ, झगडा छ, बाइबलको वचन पुरा भइरहेको गइरहेको छ। मत्ती 24 कुराहरू होइन, त्यहाँनिर सबै त्यो घटनाहरू हामी देखिरहेको छौँ। एकदम बेचैन कुराहरू, धेरै निराश फिक्री हुने कुराहरू छ। हालेलुया। तर यो समयहरूमा, यो दिनहरूमा चाहिँ हामीले के गर्नु अरे, एफिसीको पावलले भन्छ 5:16मा बाइबलले भन्छ है, वचनले यसरी भन्छ, समयको पुरा के गर, सदुपयोग गर, किनकि दिन खराब छ। हालेलुया। अब यो भयो एउटा यात्राको परिचय मैले गरेँ, हजुरलाई थाहा भयो यात्रा छ, तर हाम्रो तयारी कसरी छौँ। यात्रा छ, हाम्रो जताततै यात्रा छ, हाम्रो जीवनमै एउटा जीवन नै के हो, एउटा यात्राको जीवन हो। यसकारण थुप्रै यात्राहरू छ। परिवार कसरी अगाडि बढाउने होइन, परिवार छ, परिवार सम्हाल्नु पर्ने कुराहरू छ। अनि यता छ होइन, कसरी व्यवसायहरू, कसरी आफ्नो काम समाजमा, मण्डलीमा, सेवकाईमा कसरी अघि बढाउनु भन्ने कुराहरू छ। थुप्रै यात्राहरूभित्र हामी कसरी चाहिँ तयारी हुँदैछौँ। Hallelujah. How are we preparing our self on this days भनेर यो युथहरूलाई पनि सजिलो होस् भनेर मैले इङ्ग्लिसमा पनि लेखेको छु। अनि हामी कसरी चाहिँ तयार हुँदैछौँ भन्ने कुरालाई हामी हेर्दै जानेछौँ। र आज विशेष गरेर मैले मत्तीको पुस्तक 25:1-13 अध्याय र नुहाको जलप्रलय, नुहाको समय को पुस्तकबाट, उत्पत्तिको पुस्तकबाट मैले भन्न लागेको छु। र यहाँनिर हामी अब हेर्नेछौँ, हामीले तयारी र तयारी हुने कुरामा हामी अब कसरी तयारी हुनुपर्छ भन्ने कुरामा हामी गहिरो रूपमा जानेछौँ। र यात्रा हामीले बुझ्यौँ, यात्रा हाम्रो छ, जर्नी छ हाम्रो है, हाम्रो जर्नी छ, हाम्रो शरीरको जर्नी त अब अघि बुझ्यौँ हामीले होइन, काहीँ एक ठाउँदेखि अर्को ठाउँ जानु एउटा शरीरको जर्नी हो होइन, तर आत्माको जर्नी पनि छ। तर आत्माको जर्नीमा चाहिँ हामी कसरी तयारी हुन्छौँ, हामी थुप्रो छिट्टै हामी शरीरको जर्नीमा हामी छिट्टो मात्रामा हामी तयारी हुन्छौँ होइन, छिट्टो मात्रामा तयारी हुन्छौँ हामी। के के चाहिन्छ के के चाहिँदैन त्यो सबै कुरा हामीलाई अगाडि नै थाहा हुन्छ र हामी त्यो कुराहरू छिट्टै तयारी भइराखेको हुन्छौँ। तर आत्माको यात्रामा चाहिँ हामी कसरी चाहिँ तयार हुँदैछौँ भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न छ आज। हालेलुया। अनि यहाँनिर दुई प्रकारको तयारी भन्ने कुरालाई अब हेर्ने जाउँ, टु काइन्ड्स अफ प्रिपरेसन। अब यात्रा छ, तर हामी त्यो यात्रामा कसरी तयारी हुँदैछौँ, अनि त्यो तयारीको दुई प्रकारको तयारी छ। त्यो चाहिँ एउटा हो संसारको र शरीर, संसार अथवा शरीरको लागि तयारी, र अर्को चाहिँ छ स्वर्गको अथवा आत्माको लागि तयारी। हालेलुया। नेक्स्ट पेजमा म लानेछु ल। अब दुई प्रकारको तयारी, टु काइन्ड्स अफ प्रिपरेसन। एउटा चाहिँ हो संसारको लागि अथवा शरीरको लागि तयारी, अनि नम्बर दुईमा चाहिँ छ स्वर्गको अथवा आत्माको लागि तयारी। यो दुईवटा तयारीमा हामी एउटा त नम्बर वानको त संसार अथवा शरीरको लागि तयारी त हामी सबैलाई थाहा छ यो चाहिँ होइन, थुप्रो झन् हाम्रो युथलाई त कम्ती छिटो थाहा हुँदैन होइन, यो कुराहरू के के चाहिन्छ, कति आफू प्रिपेरेसन हुनुपर्छ, शरीरमा म कसरी तयारी हुनुपर्छ भन्ने कुरो छिट्टो थाहा छ उहाँहरूलाई है। हाम्रो यो त नानीहरूलाई शरीरको तयारी है, संसारको लागि तयारी। तर संसारको लागि तयारी चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ माथि ब्राकेटमा छ तपाईँहरू, भरिएर हामी गर्छौँ, हाम्रो ब्यागहरू भरिन्छ, हाम्रो ब्यागेजहरू भरिन्छ है। संसारको तयारी है, थुप्रै सामानहरूले, राम्रो राम्रो सामानहरूले, भ्यालुएबल सामानहरूले भरिएको हुन्छ। त्यसरी भरेर हामी तयारी हुन्छौँ होइन। तर आत्माको लागि अथवा स्वर्गको लागि तयारी चाहिँ रित्तिएर हुन्छ। प्रभु येशू ख्रीष्टले त्यही कुरा देखाउनु भएको छ हामीलाई। प्रभु येशू ख्रीष्ट आफू रित्तिएर, इभन उहाँको शरीरमा लागेको कपडा पनि खोसिदिएको थियो, उहाँको नक्न ढाक्ने ठाउँसम्म पनि त्यो शरीरको वस्त्रलाई पनि खोसिदिएको थियो। अनि रित्तिएर उहाँ चाहिँ तयारी हुनुभयो। तर उहाँ के को लागि तयारी हुनुभयो भन्दाखेरि चाहिँ यो कुरो भन्दै गर्दाखेरि मलाई एकदमै भर्खर छुटेर आउँछ होइन। राम्रो सुन्नुहोस् है तपाईँहरूले ल। प्रभु येशू ख्रीष्ट के भएर तयारी हुनुभयो अरे? हात भरिएर है, रित्तिएर तयारी हुनुभयो। इभन उहाँको शरीरमा लागेको कपडा पनि खोसिदिएको छ दुष्ट मानिसहरूले, संसारले, र ऊ रित्तो क्रुसमा टाँग्न, त्यो पनि त्यस्तो क्रुसको कष्टदायक। भोलिदेखि पाम सन्डे सुरु हुन्छ अनि प्रभु येशू ख्रीष्ट तयारीको अवस्थामा हुनुहुँदैछ। सारा मानिस जातिको पापलाई उठाउनको लागि उहाँ तयारीमा हुनुहुँदैछ, भोलि यरूशलेम जानुहुँदैछ। त्यसले गर्दाखेरि चाहिँ आज हामी आत्मामा तयारी हुनका लागि चाहिँ हामी एकदमै हामीले यसलाई चाहिँ महत्त्व दिनुपर्ने कुराहरू छ। अब हामी शरीरको लागि, संसारको लागि हामी भरिएर तयारी गर्छौँ, हाम्रो ब्यागेजहरू, हाम्रो ब्यागहरू भरिन्छ, हाम्रो धेरै धेरै राम्रो राम्रो कुराहरूले हाम्रो ब्यागहरू भरिन्छ, हामी भरिएर तयारी हुन्छौँ। तर हाम्रो जीवनभित्र हाम्रो आत्मा चाहिँ खोक्रो हुन्छ। तर जब प्रभु येशू ख्रीष्ट, जब हामी स्वर्गको लागि, आत्माको लागि हामी तयारी हुन्छौँ भने हामी रित्तिएर हुनुपर्छ, रित्तिएर हुनुपर्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट रित्तिएर तयारी हुनुभयो र उहाँ चाहिँ सबैभन्दा अहिले पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। आमेन। तपाईँ फिलिपीको पुस्तकलाई पढ्नुहोस्, फिलिपी 2 को त्यहाँनिर तपाईँले 7 हेर्ने भने प्रभु येशू ख्रीष्ट चाहिँ रित्तिनु भयो भनेको छ त्यहाँनिर। प्रभु येशू ख्रीष्ट रित्तिएर आफूलाई रित्याउनु भयो र कमराको रूप धारण गरेर मानिस जस्तै भएर उहाँले के गर्नुभयो, मानिस जस्तै भएर उहाँले साँच्चै नै आफूलाई पुरै रित्ताइकन अनि त्यो क्रुसको मृत्यु समय उहाँ होचिनु भयो भनेको छ। हामी त्यो गर्न सक्छौँ? अनि हामी यहाँ सुन्नुहोस् है, तयारी हुनको लागि मैले यो कुरा गर्दैछु। यसकारण म के भन्छु भने भोलिको लागि जहिले हामी तयारी हुनुपर्छ। मेरो नानीलाई म पटक पटक भन्छु होइन, भोलिको लागि तयारी हो। स्कुल जाने होस् त, झन् चर्च जाने समयमा त बेलुकै बाइबल ठिक गरेर राख्नु, सबै कुराहरू बाइबल नोटहरू सबै ठिक गरेर ठिकै रेडी बनाएर राख, लुगाहरू ठिकै ठिक गरेर राख्नु, भोलि चर्च जाने लुगाहरू भनेर म जहिले पनि नानीहरूलाई म खुवाइ गरिराख्छु। तर हामी कतिचोटि अटेरी हुन्छौँ, अटेरी हुन्छौँ, हामी धेरै अटेरी हुन्छौँ है। अनि भरे के गर्छौँ, हामी आपतमा पर्छौँ। अहिले 10 कन्याको हामी कथामा जानेछौँ है, दृष्टान्तमा। अनि त्यसले गर्दाखेरि चाहिँ हामी भोलिको लागि चाहिँ आज तयारी हुनुपर्छ, अनि प्रिपरेसन आज हुनुपर्छ, आज रेडी हुनुपर्छ होइन। कतिखेर के हुन्छ यो कुराहरू, कतिखेर के हुन्छ हामीलाई थाहा छैन। यो कुरालाई हामी हेर्दै जानेछौँ। यो समयहरूमा हामी अहिले पनि हामी आत्मामा तयारी भएन भने हामी कहिले चाहिँ हुने, कहिले चाहिँ हामी तयारी हुनु होइन। यो कुरा एकदमै हाम्रो लागि चुनौती कुरा छ, तर गर्दा सजिलो छ। हालेलुया। कुनै ठुलो कुरा छैन, कुनै ठुलो मोल तिर्नुपर्ने छैन, तर एउटै मात्रै कुरा छ, तपाईँ गुप्त ठाउँमा तयार हुनुहोस्। हालेलुया। धेरैचोटि प्रभुले नि तपाईँ र मलाई तयारी हुने ठाउँ दिनुभएको छ। मत्ती 6:6 वचन अनुसार तिमीहरू प्रार्थना गर्दा यसरी गर, तिमीहरू गुप्त ठाउँमा जाऊ र स्वर्गको पितासँग तिमीहरू प्रार्थना गर, ढोका के अरे ढोका बन्द गर र स्वर्गको परमेश्वरसँग तिमीहरू प्रार्थना गर र स्वर्गको परमेश्वर तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। अनि ठुलो कुरा चाहिँदैन, तपाईँ एक्लैले एक्लिनुपर्छ। जब रितिनु भनेको छ नि अघि, ठुलो भिड चाहिँदैन तयारी हुनुको लागि। तपाईँको एउटा तयारीले थुप्रै जरा तयारी गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँको एउटा तयारीले है, तपाईँ एक्लै छुट्टिनु भयो भने प्रभु येशू ख्रीष्ट के गर्नुहुन्थ्यो, भिडमा उहाँले आश्चर्य कर्म गर्नुहुन्थ्यो, तर म एकान्तमा परमेश्वरसँग समय बिताउनुहुन्थ्यो, पितासँग समय बिताउनुहुन्थ्यो। हालेलुया। प्रभु येशू ख्रीष्टले भिडमा चाहिँ के गर्नुहुन्थ्यो, धेरै ठुलो के अरे लामो प्रार्थना गरिबस्नुहुन्थेन उहाँले, किनभने त्यो प्रार्थना अलरेडी उनीहरूले गरिसकेका छन्, त्यो एनोइन्टिङ शक्ति पाइसकेको छ। अनि उहाँले त के गर्नु, अधिकारको साथमा भूतहरू दुष्ट आत्माहरू आश्चर्य कर्म गर्नुहुन्थ्यो, किनभने उहाँ घन्टौँ होइन, घन्टौँ पितासँग उहाँ चाहिँ बातचित गर्नुहुन्थ्यो। उहाँ एक्लै डाँडामा प्रार्थना गर्नुभयो होइन, एक्लै उहाँ एकान्तमा प्रार्थना गर्नुभयो, थुप्रै छ त। अनि त्यो कुराहरू हामीले छुटाउनु आवश्यक छ अहिले। हालेलुया। हामी प्रिपरेसन हुनुको लागि, आत्माको तयारी हुनुको लागि हामी सपिङ जानु पर्दैन, तपाईँको कोठामा है, गुप्त ठाउँमा तयारी हुनुपर्छ। धेरैचोटि परमेश्वरले नै तपाईँ र मलाई आत्माको तयारीको लागि गुप्त ठाउँहरू दिनुभएको छ। हालेलुया। दाउदले के गर्यो? दाउदले पनि गोलियात सबैको अगाडि उभिनुभन्दा अगाडि उसले गुप्तमा उसले लडाइँ गरेको थियो। हालेलुया। प्राइभेटमा, सिक्रेटमा, सिक्रेट ठाउँहरू छुटाउनु हामीलाई आवश्यक छ अहिलेको घडीमा। हालेलुया। अनि प्रभु येशूले के गर्नुभयो? अनि उहाँ आत्माले भरिएको थियो एकदमै, उहाँले समय बिताएको छ प्रभु पितासँग। त्यसकारण भिडमा उहाँले भूमिका बाँधेर प्रार्थना गरिबस्नु भएन। येशूको नाममा आऊ, दुष्ट आत्मा जा, यस्तो आश्चर्य कर्म भयो। तपाईँहरू मेरो जीवन सबै त्यो कुरा राखिदिनु भएको छ होइन। यहाँनिर एकदमै ठुलो पास्टरहरूमा मात्रै होइन, होइन, त्यो सबैमा त्यो कुरा राखिदिनु भएको छ, एनोइन्टिङ राखिदिनु भएको छ। र तपाईँहरू मैले चाहिँ गर्नु चाहिँ पर्छ। हालेलुया। अनि यहाँनिर म भन्दै थिएँ, संसारको लागि र शरीरको लागि तयारी हुन्छ भने चाहिँ के भएर भरिन्छ, के अरे हुन्छ, हामी भरिएर हुन्छौँ धेरैचोटि है, भरिएर हामी तयारी हुन्छ भने, तर आत्मा र स्वर्गको लागि हामी जब तयारी हुन्छ भने हामी रित्तिनु आवश्यक पर्छ। हालेलुया। रित्तिएर हामी तयारी हुन्छौँ। जब हामी रित्तिन्छौँ नि, स्वर्गले तपाईँ र मेरो जीवनमा भर्नुहुन्छ। आमेन। अनि अब यहाँ हामी 10 कन्याको दृष्टान्तमा हामी जानेछौँ ल। अब यो 10 कन्याको दृष्टान्तबाट हामी हेर्नेछौँ आज विशेष गरेर है। तपाईँले पिक्चर पनि देखिराख्नु भएको छ। अनि यहाँनिर म तपाईँको यो 10 कन्याको के यो दृष्टान्तको के सारांशहरू भन्नेछु। मैले योबाट तपाईँलाई थाहा छ, प्रभु येशूले जब पनि शिक्षा दिनु हुँदाखेरि, जब पनि स्वर्गका कुराहरू बुझाउनु हुँदाखेरि धेरैचोटि चाहिँ प्रभु येशू ख्रीष्टले डाइरेक्ट भन्नु भएन। हो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँले के चाहिँ गर्नु सक्थेन होइन, पापीहरूलाई उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो नि होइन। तर यो कुरा बुझोस् भनेर, मानिसको मन मस्तिष्क खोलोस् भनेर, होइन, स्वर्गको राज्यलाई चाहिँ बुझोस् भनेर धेरैचोटि उहाँले चाहिँ दृष्टान्तहरूमा उहाँले प्रचार गर्नुभयो। हालेलुया। दृष्टान्तहरूमा, प्यारेबलहरूमा चाहिँ उहाँले प्रचार गर्नुभएको छ। दृष्टान्तहरू एकदमै यो महत्त्वपूर्ण कुरो छ, किनभने 10 कन्याको दृष्टान्त हामीले थुप्रै पढेका छौँ। हाम्रो आमा दिदीबहिनीहरू, हामी दाजुभाइहरू सबैले हामीले यो बाइबलबाट हामीले पढेका छौँ है, हामीलाई थाहा छ, किनभने 10 कन्याहरूले चाहिँ स्वर्गको राज्य देखाएको कुराहरू छ, होइन। अनि यसको म केही सारांश भन्न चाहन्छु। यो दृष्टान्त 10 कन्याको दृष्टान्तको सारांश चाहिँ यहाँनिर के भनेको छ भने, यो दृष्टान्त चाहिँ के हो भन्दाखेरि चाहिँ यो के को बारेमा लेखिएको विशेष भन्दा चाहिँ नम्बर वानमा यो दृष्टान्त स्वर्गको राज्य बारेमा हो। हालेलुया। यो दृष्टान्त चाहिँ स्वर्गको राज्यको बारेमा लेखिएको छ। र अर्को दोस्रोमा ख्रिस्टको दोस्रो आगमन र अन्तिम इन्साफको विषयमा पनि यो दृष्टान्तले बताउँछ। यहाँ अर्को छ, यहाँ दुलहा भनेर एउटा शब्द छ। दुलहाले के चाहिँ बताउँछ भने तपाईँ नम्बर 3मा दुलहाले चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ भनेर बताउँछ। अनि 10 कन्याहरू चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रिस्टको लागि पर्खिरहने मण्डली हो। हालेलुया। ख्रिस्टको लागि चाहिँ पर्खिरहने मण्डली भनेर चाहिँ 10 कन्यालाई बताएको छ। र अर्को छ बुद्धिमती र निर्बुद्धि। 10 कन्याहरूमा 5 कन्या बुद्धिमती र 5 कन्या निर्बुद्धि। यो बुद्धिमती कन्याले के बुझाउँछ भने तपाईँहरूलाई यहाँनिर बुद्धिमती र निर्बुद्धि कन्याहरू चाहिँ मण्डलीमा दुई थरीका विश्वासीहरू भन्ने बुझाउँछ। हालेलुया। मण्डलीमा दुई थरीको विश्वासीहरू भन्ने बुझाउँछ है। 5 बुद्धिमती कन्याहरू र 5 निर्बुद्धि कन्याहरूले चाहिँ के बुझाउँछ अरे, मण्डलीमा हुने विश्वासी नै हो, तर दुई थरीको विश्वासी बुझाएको छ। एउटा तयार भएको विश्वासी, एउटा तयार नभएको विश्वासी, होइन। अनि अब हेरौँ, अनि एउटा कुरा थाहा छ तपाईँलाई, अब तयार हुनु राम्रो कि नहुनु राम्रो भन्नुहोस् त? तयार भएको मानिस चाहिँ नि जहिले पनि आशिषित हुन्छ। तयार भएको मानिस जहिले पनि के हुन्छ? आशिषित हुन्छ। तयार भएको मानिस जहिले पनि सफल हुन्छ। तयार भएको मानिस कहिले पनि परीक्षा पर्दैन। तयार भएको मानिस कहिले पनि समस्यामा पर्दैन। तयार भएको मानिस चाहिँ सधैँ सफलता र आशिष बोकेर हिँड्ने मानिस हो। हालेलुया। यसकारण निर्बुद्धि र बुद्धिमती र निर्बुद्धि स्त्रीले चाहिँ के बुझाउँछ भने चाहिँ दुई थरीको विश्वासहरूलाई बुझाउँछ मण्डलीमा। र अर्को बत्ती चाहिँ आफ्नो शरीर हो र बत्ती चाहिँ शरीरलाई देखाएको छ। र अर्को छ पात्रको तेल, जुन बत्तीमा लगाएको तेल चाहिँ पवित्र आत्मालाई बुझाएको छ। हालेलुया। अब यो दृष्टान्तको सारांश म तपाईँलाई भने बुझ्नुभयो है। अनि अब यो अनुसार यहाँनिर हामी बुँदागत रूपमा जानेछौँ। अब हामी चाहिँ तपाईँको बाइबल छ भने खोल्नुहोस्, होइन भने यहाँ पनि हेर्न सक्नुहुन्छ। हामी अर्को नेक्स्टमा हामी जानेछौँ। अब हामी मत्ती 25:1 देखि हामी सरर हेर्दै जानेछौँ। ल, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। अघि मैले भने यो दृष्टान्तको पहिलो चाहिँ के अरे स्वर्गको राज्यको बारेमा भनेको छ। र 10 कन्या, यहाँ सुन्नुहोस् है, अब तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। हालेलुया। मत्ती 25:1 यही कुराहरू भनेको छ। र यहाँ के बुँदागत रूपमा मैले तल लेखेको छु त्यहाँ है त। अनि यहाँनिर प्रभुले तिनीहरूलाई आफ्नो तयारी, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। जम्मा कतिजना निस्केको छ सुरुमा? जम्मा कतिजना निस्केको छ? 10 जना निस्केको छ। 10 जना कन्याहरू चाहिँ कसलाई भेट्न? एउटै दुलहालाई भेट्न निस्केको छ। कतिजना कन्याहरू छ? 10 जना कन्याहरू छ। तर बिचमा आएर 5 जना मात्रै सेलेक्ट भएको छ। अब त्यो हेर्दै जानेछौँ किन त्यसो भयो, होइन? किन 5 जना चाहिँ रिजेक्ट भयो? राम्रो बुझ्दै जानुहोस् ल। सुरुमा 10 जना कन्याहरू निस्केको दुलहालाई भेट्न। अब यो दुलहालाई चाहिँ कसलाई बुझाउँछ अरे? प्रभु येशू ख्रिस्टलाई बुझाएको छ, होइन?
प्रभु येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। आमेन। अनि हामी चाहिँ उहाँको दुलाहीहरू हुन्। अनि अब यहाँनिर म के यसको उदाहरण लेखेको छु, प्रभुले हामीलाई आत्माको तयारी गुप्त ठाउँमा गर्न दिनुहुन्छ। अघि मैले भने इन सिक्रेट प्लेसहरूमा, इन सिक्रेट ठाउँहरूमा होइन, इन गुप्त ठाउँहरूमा हामीलाई प्रभुले तयारी हुनुको लागि चाहिँ त्यो आत्माको ठाउँ दिनुभएको छ। आत्मामा हामी कसरी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ प्रभु वचनले हामीलाई दिइराख्नु भएको छ, तर हामीलाई वास्तै गर्दैनौँ। हालेलुया। यहाँनिर मत्ती 6:6 भन्छ, तिमीहरू प्रार्थना गर्दा आफ्नो कोठामा पस, भित्र पसेर ढोका बन्द गरेर स्वर्गको पितासँग प्रार्थना गर, मागो जे माग्छौ है, मागो त्यहाँ त्यो चाहिँ आत्माको तयारीमा को कुराहरू दिएको हो प्रभुले, त्यो ठाउँ दिएको छ, तर हामी त्यो ठाउँमा जानै सक्दैनौँ। हालेलुया। जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ त्यो हामी जानै मान्दैनौँ। अनि हामी त्यस्तो व्यक्तिहरू छौँ। अनि यहाँ चाहिँ प्रभुले हामीलाई आत्माको तयारी गुप्त ठाउँमा गर्न दिनुहुन्छ। आजदेखि हामी त्यो गुप्त ठाउँमा जानेछौँ। हालेलुया। अनि अब नम्बर 2 भनेको छ, अब दुलाहीको कुरा यहाँ म अलिकति भन्दैछु ल। दुलाहीको तयारी गुप्त ठाउँमा हुन्छ। तपाईँले कहिले पनि दुलाहीलाई तयार गर्दाखेरि यो सार्वजनिक ठाउँमा राख्नु भएको देख्नु भएको छ? देख्नु भएको छैन नि होइन? यहाँ हेर्नुहोस् ल, दुलाहीको तयारी चाहिँ कहाँ हुन्छ अरे? गुप्त ठाउँमा गरिएको हुन्छ। एकदमै उसलाई सिँगार गर्ने ठाउँ, कसैलाई नदेखेकन त्यहाँ एक दुईजना व्यक्ति मात्रै हुन्छ दुलाहीलाई सहायता गर्ने है, दुलाहीलाई सिँगार तयार गर्ने व्यक्तिहरू हुन्छ, त्योभन्दा अरू हुँदैन। किनभने दुलाहीको तयारी चाहिँ जहिले पनि के भन्छ अरे? गुप्त ठाउँमा हुन्छ। यहाँ यदि दुलाही भन्दाखेरि तपाईँले म सम्झिनुहोस्, म भन्नुहोस् त दुलाही कसको भन्दाखेरि चाहिँ दुलाको प्रभु येशू ख्रीष्ट। म कसरी तयार हुनुपर्छ, म दुलाही हो, दुलाही जस्तो म एकदमै सजिएको हुनुपर्छ भनेर चाहिँ भन्दै गर्नुहोस् ल। दुलाहीको तयारी चाहिँ कहाँ हुन्छ अरे? गुप्त ठाउँमा हुन्छ। र सार्वजनिकमा चाहिँ के हुन्छ? अति सुन्दरी देखा पर्छ। अब सार्वजनिकमा चाहिँ के हुन्छ? अति सुन्दरी देखा पर्छ। हालेलुया। आज यो कुराले हामीलाई के चाहिँ भन्दैछ भने हामी आत्माको तयारीमा जब हामी गुप्त ठाउँमा हामी प्रभुको वचनले भरिन्छौँ, जब परमेश्वरको वचन हामी सुसज्जित हुन्छौँ, तर हामी सार्वजनिकमा हाम्रो कामहरू सुन्दर हुन्छ होइन, प्रभुको कामहरू हाम्रो जीवनबाट प्रकट हुन्छ। हालेलुया। त्यो त्यतिखेर परमेश्वरको महिमा हुन्छ। आमेन। अनि यो कुरा देखाएको छ। अनि सधैँ पनि दुलही चाहिँ एउटा गुप्त ठाउँमा तयार भएर सार्वजनिकमा सुन्दरी देखा पर्छ। आमेन। अनि सबैले भिडले चाहिँ त्यो दुलहीको अनुहारलाई हेर्न खोजिरहेको हुन्छ। अझ तपाईँ र मलाई पनि होइन त्यो आत्माको तयारीको कुराहरूलाई खोज्ने हेर्नको लागि भिडहरू तयार छ, तर हामी तयार छैनौँ। अब हामी अर्को बुँदामा जानेछौँ। 2देखि हामी 5सम्म पढ्नेछौँ। मत्तीको पुस्तक 25:2बाट, तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। अब पहिला सुरुमा निस्केको कतिजना दुलहालाई भेट्न? 10जना कन्याहरू निस्केको होइन, 10जना कन्याहरू निस्केको थियो। तर ती 10जना कन्याहरूमध्ये 5जना चाहिँ के थियो? बुद्धिमती कन्या थियो र 5जना चाहिँ के थियो? निर्बुद्धि कन्या थिए। किनकि जब बुद्धिमतीहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ निर्बुद्धिहरूले चाहिँ, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे, बत्ती चाहिँ लगे, तर बत्ती को हो? आफै हो नि त बत्ती त होइन। अघि मैले भन्दैछु आफ्नो शरीर चाहिँ बत्ती हो, तर आत्मामा तेल लगेन। तेल चाहिँ लगेन भनेको कारण चाहिँ के हो त? आत्मामा भरिएन उहाँहरू होइन। अनि तर आफ्नो बत्तीमा तेल चाहिँ लगेन है, बत्तीमा तेल, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा के चाहिँ लगेन? साथमा तेल चाहिँ लगेनन्। तेल चाहिँ साथमा हुनुपर्ने हो, अनि पवित्र आत्मा चाहिँ हाम्रो साथमा हुनुपर्ने हो। त्यो पवित्र आत्मा रूपी तेल रूपी पवित्र आत्मालाई चाहिँ उहाँहरूले लगेन, पवित्र आत्मा भरिएन भन्ने कुरा हामी बुझ्छौँ होइन। तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै, सुन्नुहोस् है, आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। हालेलुया। अनि अब यहाँ दुलहाले बिहालो गर्दा ती सबै निद्राले लट्ठ भए र निदाए। अब यहाँ बुद्धिमतीहरूले आफ्नो साथमा तेल पनि लगे, साथसाथै तेल लगे। तेल भनेको पवित्र आत्माले भरेर एउटा तयारी भएर गएको छ। हालेलुया। अनि निर्बुद्धिहरू चाहिँ चाहिँ पात्र त लगे, बत्ती त लगे, तर त्यो पात्रमा तेल चाहिँ लगेनन्। अनि जब दुलहा आउने समय भयो, जब दुलहाले चाहिँ अलिक ढिलाइ गर्यो होइन, त्यतिखेर चाहिँ त्यो पर्खिन नसकेर निदाइ पठायो भनेको छ। तर त्यो बुद्धिमतीहरू चाहिँ जागा रहिराखेको छ। हालेलुया। अनि यहाँ अर्को बुँदामा हेर्छौँ हामी, 27:25 6देखि 7मा हेर्छौँ। तर मध्यरातमा हेरो दुलहा उहाँलाई भेट्न आयो भन्ने आवाज आयो। अब मध्यरातमा चाहिँ दुलहा अब भेट्न आयो भनेर आवाज आयो। तब ती सबै कन्याहरू बिउजे, सबै कन्याहरू चाहिँ एकदम निर्णय पठाए, तर त्यतिखेर आवाज सुनेपछि बिउजे, बिउनु त बिउजे सबैजना है। अनि आफ्नो बत्ती ठिकठाक पारे। अब आफू आफ्नो साथमा के चाहिँ लानु पर्थ्यो? बत्ती है। त्यो रातको समयमा बत्ती बालेर चाहिँ स्वागत गर्नु पर्थ्यो दुलहालाई होइन, किनभने रात थियो, त्यसले गर्दा चाहिँ बत्ती एकदमै उनीहरूको तयारी थियो। पाँच बुद्धिमती कन्याहरूको बत्तीमा पात्रमा तेल थियो भरिएको होइन। अनि दुलहाको आवाज सुनेपछि उनीहरू जागजुरुक उठेर चाहिँ अब आफ्नो बत्तीहरू ठिकठाक बनाए। तर अब यहाँनिर आपत परेको छ पाँचजना दुलहीहरू है, ए पाँचजना कन्याहरू। तर मध्यरातमा हेरो दुलहा उहाँलाई भेट्न आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। अर्कोमा हेर्नुहोस् हामी 28मा 8मा बुद्धिमती कन्याहरूले बुद्धिमती निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनकि हाम्रो बत्ती त निप्न लागे। अब यहाँ सुन्नुहोस् है, आपतमा परेको। अब अलिकति म पिक्चरमा देखाउँछु ल। त्यसले काम गरेन के भयो भन्छ, पिक्चर देखाइदिनुहोस् त अलिकति। माथि अर्को त्यो 10 कन्याहरूको यहाँ हेर्नुहोस् त तपाईँले, त्यो 5 कन्याहरू उतापट्टि एकदमै कस्तो छ है, एकदमै दुर्बल देखिन्छ, एकदमै निराश देखिन्छ होइन, आलेटाले निदाएको सुतेको देखिन्छ, एकदमै निराश भएको रोइराखेको छ, आपतमा परेको छ। तर यता जुन 5जना बुद्धिमती कन्याहरू एकदमै तयार अवस्थामा छ। हालेलुया। उनीहरूको शरीरमा चमक छ, ग्लोरी छ है, महिमाले ढाकिएको छ। हालेलुया। उहाँहरू किनकि रेडी छ, तयारी छ। अनि उहाँहरू चाहिँ दुलहाले ढोका खोल्दाखेरि अब पस्न रेडी छ उनीहरू। अनि यतापट्टि अर्को बुद्धिमती आलेटाले गरिराखेको छ, एकदमै अल्मलिराखेको छ होइन, कसो गरौँ के गरौँ आपत्ति परिराखेको छ। आज हामी त्यो अवस्थामा त छैनौँ होइन। म यो कुराहरू भन्दै तपाईँ गहिरो कुरा बुझ्दै जानुहोस्, किनभने हाम्रो व्यक्तिगत जीवनमा कुराहरू हुन्छ होइन। हामी चर्च आउन लागेको छ, सुरु हुन लागेको छ, हाम्रो बाइबल कता छ के छ हो, त्यतिखेर होइन त्यस्तो आपत्तिमा पर्न सक्छौँ हामी। अनि जहिले पनि हामी चाहिँ रेडी, हामी जहिले पनि अर्ली रेडी हुनुपर्छ होइन। कतिखेर के हुन्छ हामीलाई थाहा हुँदैन। अब यहाँनिर अब अर्कोमा जाउँ हामी। ए यता चाहिँ गर्नुहोस्, ए हो हुँदैछ। ल धन्यवाद भन्छ, म त यतैपट्टि गरिरहेको छु कि हुन्छ। यहाँ कहाँ पुग्यौँ हामी? मत्तीको हामी 25:8 र 9 हामी हेरौँ ल। अब निर्बुद्धि बुद्धिमतीहरूले यसो भनेर जवाब दिए। अब त्यहाँ निर्बुद्धिहरूले जब दुलहा आयो, भित्र आवाज सुन्यो है, अनि अब ढोका खोल्न लाग्यो। तब अब 5 बुद्धिमती कन्याहरू त रेडी छ, बत्तीमा ठिकठाक छ, एकदमै उज्यालो भएको छ उनीहरू है। अघि पिक्चरमा देख्यौँ नि हामी, रेडी छ। अब तर त्यो 5जना चाहिँ एकदमै के भयो, उनीहरू आपतमा पऱ्यो। अब एकदमै आपतमा परेको छ, तपाईँले पिक्चरबाट देख्नुभयो नि। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब के गरेको छ, सहायता मागेको छ त्यो बुद्धिमतीहरूलाई, जसको पात्रामा तेल थियो, त्यो 5जना बुद्धिमतीहरूलाई चाहिँ अब सहयोग माग्यो होइन। सहयोग माग्यो, हामीलाई तपाईँको तिमीहरूको पात्रबाट बत्तीबाट अलिकति हामीलाई तेल दिनुहोस् भनेर भन्दाखेरि भन्दाखेरि उहाँहरूले के भन्यो, हाम्रो लागि मात्र ल्याएका छौँ, होइन, हाम्रो लागि मात्र ल्याएका छौँ, यो हामीलाई पर्याप्त छैन, तपाईँहरूलाई दिने पर्याप्त छैन, हामीमा तेल पर्याप्त छैन भनेर जवाब दिएको छ। त्यो म त्यो भर्सलाई पढ्छु ल, 9मा छ त्यो चाहिँ। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलेकामा जाऊ र आफ्नो लागि किन। अब 5 बुद्धिमतीहरूले के गर्यो, तयार भएको बुद्धिमतीहरूले उहाँहरूलाई भनिदियो, बरु आइडिया दियो, नजिकको पसलेकोमा गएर किनेर त्यो आफ्नो निम्ति तयार गर भनेर भन्दैछ। यसको मतलब के हो भन्दाखेरि तपाईँले प्रार्थना गरेकोले म तयार हुँदिनँ। हालेलुया। तपाईँको लागि तपाईँ आफै तयार हुनुपर्छ। हालेलुया। आत्माको लागि तयार हुने हो भने तपाईँ आफै तयार त्यो गुप्त ठाउँमा गएर परमेश्वर पितासँग तयार हुनुपर्ने हुन्छ। अनि आज मैले गरेको प्रार्थनाले हो हुन्छ, शक्तिशाली हुन्छ, गर्नुपर्छ, बाइबलले भनेको छ। यसको मतलब एकले अर्को प्रार्थना गर्नुपर्छ भन्ने कुरा होइन, होइन। तर तपाईँ आफै तयार हुनुको लागि चाहिँ तपाईँ आफैले त्यो कुराहरू बनाउनु पर्ने हुन्छ, तपाईँ आफै तयार बनाउनु पर्ने हुन्छ। त्यो पात्रमा तेल थप्ने काम तपाईँको। हालेलुया। मैले प्रार्थना गरेर तपाईँ चाहिँ जतासुकै भावे जतासुकै जीवन बिताइराख्ने, म चाहिँ प्रार्थना गर्ने होइन, त्यसरी तयार हुँदैन। तर तपाईँ आफै तयार हुनुपर्छ। हालेलुया। त्यही कुराहरू भन्दैछ यहाँनिर। अब आपत्ति पऱ्यो त्यो पाँचजना निर्बुद्धिहरू, अनि त्यतिखेर हामीलाई सापनी देऊ न, पैसा देऊ न भन्दा पनि उनीहरूले दिनु सकेको छैन, होइन। दिए तापनि यो चाहिँ आत्माको कुरा भनेको। यसकारण परमेश्वरको राज्यमा प्रवेश हुनको लागि चाहिँ दुलहालाई भेट्नु, प्रभु येशू ख्रीष्टलाई भेट्नुको लागि तपाईँ हामी आफै तयार हुनुपर्छ। आमेन। अब यहाँ अर्को अर्कोमा जाउँ हामी अन्तिममा। तिनीहरू किन 10मा तिनीहरू किन जाँदा दुलहा आइपुग्यो। तिनीहरू किन्न जाँदा, अब किन्न गयो, पसलकोमा गयो, किन्न जाँदाखेरि चाहिँ के भयो, दुलहा आइसकेको थियो र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। हालेलुया। सुन्नुहोस् है यहाँनिर। अब 9मा चाहिँ 10मा चाहिँ तिनीहरू किन्न जाँदा, अब 5जना तिनीहरू बुद्धिहरू अब तयारी हुनु त भर्खर अब आलेटाले गर्दाखेरि उनीहरू के भयो, तयारी थिएन। अब जब दुलहा आइसक्यो, दुलहा आइसकेपछि उनीहरू हतार पत्तर त्यो पसलमा जाँदाखेरि त्यो बेला चाहिँ दुलहा आइसकेको छ अनि तयार भएको कन्याहरू भित्र पसिसक्यो। के भयो, भित्र पसिसकेको छ र भित्र पसिसकेपछि दुलहासँग त्यो विवाहको भोजमा उनीहरू त सामेल भइहाल्यो। अब त्यसपछि के भयो, ढोका बन्द भयो। हालेलुया। अब उनीहरू पछिबाट तयार भएर त आयो। अब यहाँ सुन्नुहोस् ल, यो चाहिँ आत्माका कुरा है, आत्माका कुरा प्रभुले दृष्टान्तमा भन्नुहुँदैछ। अहिले मैले भने स्वर्गका कुराहरू, आत्माका कुरा चाहिँ प्रभु येशूले दृष्टान्तमा भन्नुभएको छ, मानिसहरूले त्यसरी बुझाउनु भएको छ, हामी त्यसरी नै बुझ्दैछौँ। हालेलुया। पछिबाट ती अरू कन्याहरू पनि आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। अब यहाँ सुन्नुहोस् है, तयार त भएर आए, बत्तीमा तेल थपेर त आए, तर ढोका के भइसकेको थियो, बन्द भइसकेको थियो। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ। कस्तो दुःख लाग्दो कुरा छ। आज प्रभुले बा तपाईँ र मलाई होइन चिन्दिनँ भन्दै खालको अवस्था हामीले सुन्नु नपरोस्, होइन। हामी प्रभुको लागि तयारी सधैँ हुन सकौँ। आमेन।
किन फ्याँकिएछ क्या त त्यो किन्दा होइन।
प्रार्थनाको ठाउँहरू तयार गरौँ हामी यतिखेर। यसकारण हामी चाहिँ आत्मामा तयार हुन सकौँ। अहिलेको दिनहरूमा हामी हेर्ने भने जताततै कतिखेर के हुन्छ हामीलाई थाहा छैन, कतिखेर के हुन्छ है, एकदमै समय डरलाग्दो भएर गएको छ। अन्त्यको दिनको चिन्हहरू बाइबलको वचन पुरा भएको छ, मत्ती 24को कुराहरू सबै पुरा भएको छ। अनि कतिखेर के हुन्छ, हामी तयारी हुन आवश्यक छ। यतिखेर आत्मामा तयारी हुन आवश्यक छ। हालेलुया। एकदमै यो प्रभुले चिन्दिन भन्ने अवस्था नआओस्, ढोका बन्द नभएको होस्। हालेलुया। यदि तयारी छ भने हामी त्यो प्रभु आउनु हुँदाखेरि हामी त्यो 5 कन्या जस्तै हामी भित्र पस्न सकौँ। हालेलुया। अब यहाँनिर अब त्यो पहिला लेखेकोमा छ, म फेरि यतै फर्किँदैछु। यसकारण जागर रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। मत्ती 5:13 भन्छ, होइन। यसकारण के हो अरे, जागर रहो। यस जागर रहो भने प्रार्थनामा अझ हामी छिट्टो संसारका कुरामा कुद्छौँ, दौडिन्छौँ, हामीलाई खाना खाने त यो समय पनि कोही बेला हुँदैन। तर हामी प्रार्थना भनेपछि, अध्ययन भनेपछि, बाइबलको कुराहरू भनेपछि यस्तो हामीलाई गाह्रो हुन्छ, साह्रो हुन्छ है, हामीलाई यत्रो बोझ बोकाएको जस्तो हुन्छ, निन्द्रा लाग्छ, हाई काट्छौँ। अनि हामी कतिजना त्यस्तो हुँदैन होला होइन? अनि त्यस्तो हुन्छ हामी। अनि कहिले चाहिँ हामी आत्मामा तयारी हुनु? हालेलुया। अनि प्रभुले भन्नुहुँदैछ यहाँनिर, यसकारण जागो रहो किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। मत्ती 25:13 अन्तिममा प्रभुले त्यसो भन्नुभयो, म तिमीलाई चिन्दिनँ। त्यो पाँच कन्याहरू अब ढोका तेल त तयारी भएर गयो, तर हाम्रो निम्ति खोलिदिनुहोस् प्रभु प्रभु भन्दा भने त्यो ढोका बन्द खोलेन। अब त्यो ढोका है बन्द भयो, बन्द भइसक्यो, किनकि समयमा उनीहरू तयार भएको थिएन। हालेलुया। अनि समय छँदैन हामी तयार हुन सकौँ। अब अर्को कुरा छ यहाँ मत्ती 26:41 यो कुरा भन्छ, प्रभु येशू ख्रीष्ट जब क्रुसको लागि तयारी हुँदै थियो होइन, क्रुसको लागि तयारी हुँदै थियो, सारा मानव जातिको निम्ति तयारी हुँदै गर्दाखेरि उसलाई गाह्रो भएको थियो। यो आत्माको तयारीमा हामी रित्तिनुपर्छ भन्ने कुरा यहाँ भनेको छु है। थुप्रो कुराहरू हामी रित्याउनुपर्छ, थुप्रो कुराहरू हामी रित्याउनुपर्छ। हाम्रो आकाङ्क्षाहरू, हाम्रो अभिलाषाहरू, हाम्रो इच्छाहरू मार्नुपर्छ, रित्तिनुपर्छ, अनि प्रभुको अगाडि जानुपर्छ, अनि मात्रै हामी आत्मामा तयारी हुन्छौँ। यो सानो कुरा छैन। प्रभु येशूलाई यस्तो गाह्रो थियो उहाँलाई होइन, यति धेरै गाह्रो भएको थियो। उहाँले भन्नुभएको छ, हुनसक्छ भने पिता यो कचौरा मबाट हटियोस्, तर तपाईँको इच्छा पुरा होस् भनेर भन्नुभयो। यो मेरो इच्छाले होइन, मेरो इच्छाले म हटाउँदिनँ, तर तपाईँको इच्छामा होस्, किनकि त्यो हुनै थियो धर्मशास्त्रमा। प्रभु येशू ख्रीष्टले त्यो भोग्नै पर्थ्यो। उहाँ पनि मानिस थियो नि त होइन, उहाँलाई पनि दुख्यो कति कुराहरू होइन, कति उहाँलाई गाह्रो भएको थियो। 100% मानिस थियो, मानिस हुँदाखेरि त दुख्छ नि होइन, दुख्छ, कति गाह्रो हुन्छ। काँडाको मुख पनि उहाँ लाउँदाखेरि, क्रुसको भारी बोक्दा, त्यति मात्र होइन, हात खुट्टा जोडिएको है काठीले ठोक्दा उहाँलाई कस्तो चाहिँ भएको थियो होला होइन। त्यतिखेर प्रभुले भन्नुभएको छ, पटक पटक चेलाहरूलाई के भन्नुभयो, म त्यतिखेर उहाँलाई चाहिँ ठुलो एउटा प्रार्थनाको सहयोग चाहिएको थियो, मसँग सहभागी भइदियोस्, अलिकति उहाँलाई हल्का हुन्थ्यो होला होइन, तर पनि निदाइराखेको भेटायो चेलाहरूलाई चाहिँ। अनि यतिखेर पटक पटक भन्नुभयो, जागो रहो, प्रार्थना गरो, परीक्षा नपरो। यो कुरालाई हामीले पक्रेर राखौँ। धेरैचोटि हामी परीक्षामा पर्छौँ, धेरैचोटि हामीले भनेको जस्तो हुँदैन, हाम्रो जीवन निराश र फिक्री हुन्छ, किनभने हामी यो जागो रहन सक्दैनौँ, प्रार्थना गर्न सकेको छैनौँ, यसकारण हामी परीक्षामा परिरहेको हुन्छौँ। प्रभुले भन्नुभएको छ यहाँ जागो रहो, प्रार्थना गरो र परीक्षामा नपर भनेर भन्नुभएको छ, तर हामी गर्न सकेको हुँदैनौँ। यहाँ प्रभुले भन्नुभयो, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। हो, हाम्रो यो समयहरूमा शरीर दुर्बल होला, तर आत्मा त तयार छ नि त होइन। शरीर दुर्बल हो हाम्रो हुन्छ, म आफै पनि दुर्बल शरीर हुन्छ, तर हामी प्रभुमा आत्मामा चाहिँ हामी तयारी भएर बस्छौँ। अनि यो कुराहरू भन्छ प्रभुले। अनि उहाँ क्रुसमा जानुभन्दा अगाडि क्रुसमा उहाँलाई बलिदानको थुमाको लागि आफूलाई उहाँले रिताइकन ऊ तयारी हुँदै थियो। आमेन। यसकारण यो कुराबाट आजको 10 कन्याको यो दृष्टान्तबाट हामीले थुप्रै कुराहरू बुझेको छौँ। हालेलुया। अनि बी प्रिपेयर इन स्पिरिट। तपाईँहरू आफ्नो स्पिरिटमा युथहरू, नानीहरू, तपाईँहरूले आफ्नो है तयारी हुनुको लागि यिनीहरूले उत्साह मिलोस् है त। अनि हामीलाई थुप्रै कुराले संसारले तानिराखेको छ। अनि हामी नुहाको हामी यसमा जानेछौँ। अब यो सुन्नुहोस् है, हामीलाई थाहा छ उत्पत्तिको पुस्तक 6 देखि त हामीले नुहाको बारेमा हामीले नुहा र जलप्रलय है, जेनेसिस हामीले उत्पत्तिको पुस्तक 6, जेनेसिस 6:1 देखि हामीले त्यहाँनिर एबाउट नुहाको बारेमा हामी र अर्क होइन, नुहाको अर्कको बारेमा हामी पढ्न सक्छौँ। त्यहाँनिर मानिसहरूको चरित्र हामी देख्छौँ, मानिसहरूले परमप्रभुप्रति गरेको चरित्रहरू हामी देख्छौँ। र परमेश्वर पिताले चाहिँ एउटा निर्णय गर्नुभएको छ है, एउटा निर्णय गर्नुभएको छ र त्यो निर्णय हामी हेर्नेछौँ यहाँ। अब उत्पत्तिको पुस्तक हामी 6 देखि हामी हेर्नेछौँ ल। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराछोरी जन्मे, तब परमेश्वरको छोराहरूले मानिसको छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचि अनुसारका आफ्ना रुचिका पत्नीहरू ल्याए। नम्बर 2 मा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको हुनाले परमप्रभुले देख्नुभयो। 6:6 पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। हालेलुया।
अब यहाँ सुन्नुहोस् है, नुहाको हामीलाई थाहा छ। नुहा र जलप्रलयको समयमा हामी हेरौँ, यहाँ के भनेको छ, Ark of Noah shows the Lord Jesus Christ. किन यसरी भन्ने भन्दा चाहिँ तपाईँले यो एउटा प्रभु येशू ख्रीष्टको प्रतीकलाई देखाएको छ। नुहाको जहाजले है, नुहाको जहाजले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाएको हामी प्रभु येशू ख्रीष्टको प्रतीकलाई चाहिँ हामी त्यहाँनिर पाउँछौँ। किन भन्दा चाहिँ त्यो समयमा जब पनि परमेश्वरले मानिस जाति सृष्टि गर्नु भएपछि होइन, उहाँले त पहिला करार गर्नुभएको थियो, आशिष दिनुभयो। उत्पत्ति 1:26, 25 र 27 28मा होइन, 28मा आएर चाहिँ मानिसलाई चाहिँ परमेश्वरले आशीर्वाद दिनुभएको थियो होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर करार गर्नुभयो। तर ती मानिसहरू पछि गएर के गरे, परमेश्वरको नजरमा ती धेरै दुष्टता बने। यहाँ सुन्नुहोस् ल, किन भन्ने भन्दा चाहिँ आफ्नो रुचिमा हिँडेर, आफ्नो डिसिसनमा हिँडेर, परमेश्वरको आज्ञा भङ्ग गरेर, उत्पत्ति 3 यता छ नि त परमेश्वरको आज्ञा भङ्ग गरेको कुराहरू। त्यसपछि यहाँनिर भनेको छ 6मा आएर हो, परमेश्वरले मानिस बनाउनु भएकोमा परमेश्वर दुखित हुनुभएको छ। अनि अन्तिममा परमेश्वरले निर्णय गर्नु, परमेश्वर पिताले निर्णय गर्नुभएको छ, यो मानिस जातिलाई म अब लिमिटेड नै बनाउँछु, सबै पृथ्वीबाट म सुवा गर्छु भनेर पानी वर्षाउने उहाँले निर्णय गर्नुभयो। अब यो अलिकति हेरौँ किन चाहिँ यस्तो भयो भन्दाखेरि चाहिँ, तर तीमध्ये एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ उहाँको पुस्तामा धर्मी र एकदमै है पवित्र धर्मी, परमेश्वरको डर र उहाँको आज्ञामा हिँड्ने व्यक्ति थियो, त्यो चाहिँ नुहा हो। हालेलुया। अनि यहाँनिर हेर्नुहोस्, अहिले मैले पढेँ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचार। यहाँ सुन्नुहोस् है, पृथ्वीमा मानिसहरू बढ्दै बढ्दै गएपछि के भयो? त्योभन्दा अगाडि उत्पत्ति 6:1 हेर्ने भने जब मानिसहरूको सङ्ख्या पृथ्वीमा, मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो, प्रभुले आशिष दिनुभएको थियो नि त उत्पत्ति 1:28मा बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर, त्यो वृद्धि भएको छ। तर यहाँ आएर तिनीहरूका मानिसको जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै र तिनीहरूका छोराछोरी जन्मे है, तिनीहरूको छोराछोरी जन्मिँदै गए, तब परमेश्वरको छोराछोरीले, परमेश्वरको छोराहरूले मानिसको छोरीलाई सुन्दरी देखे। अहिले यो त्यो कुराहरू फर्केर आएको छ यो युग होइन, विशेष गरी युथहरूलाई, युथलाई मात्रै होइन, विवाह गरेको व्यक्तिहरूलाई पनि अहिले यो एउटा कुराले एकले अर्कालाई सुन्दर देख्ने फिजिकली कुराहरूले आज तानेको छ है, फेसबुकको माध्यमबाट, विभिन्न सञ्जालबाट होइन, एकले अर्कालाई यो देख्ने होइन, त्यो बनाएको छ। आफ्नो श्रीमान श्रीमतीको थुप्रैको परपचुकीहरू भएको कुराहरू हामी पाउँछौँ अहिले हेर्ने भने होइन। अनि यसमा अझै परमेश्वरको छोराहरूले, परमेश्वरले चाहिँ अब परमेश्वरको छोराहरूले भनेको होइन, परमेश्वरको दासहरूले, मानिस त परमेश्वरको स्वरूपमा हो नि त। अनि त्यस कारणले मानिसको छोरीहरूलाई सुन्दरी देख्न थाले अनि आफ्नो रुचि अनुसार यहाँ एउटा हाइलाइट गरेको छ, आफ्नो रुचि अनुसारको पत्नीहरू ल्याए भनेको छ होइन, आफ्नो आफ्नो रुचि अनुसारको। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो आपत्तिहरू आएको कुरा छ। अनि यहाँको पृथ्वीमा मानिसको दुष्टता बढी भयो। अब त्यसो भएपछि के भयो, मानिसहरूको एकअर्कामा दुष्टता बढ्दै बढ्दै गएको छ र तिनीहरूको है हृदयको विचार जुनसुकै पनि भावनाहरू चाहिँ निरन्तर खराबै मात्रै देखिएको छ। त्यहाँनिर प्रेमहरू सेलाएर गएको छ। अनि यता मतीमा पनि भनेको छ मानिसहरूको होइन प्रेम सेलाएर गएको कारणले गर्दाखेरि होइन दुष्टता बढेको छ भनेको छ। अनि त्यो कुराहरू यहाँ आएर अनि जुनसुकै भावना निरन्तर खराबै मात्र भएको हुनाले है देख्नुभयो र अब पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो, परमेश्वर साह्रै दुखित हुनुभयो। अनि यहाँनिर आत्मा सरस्वती पढ्नेछु 6:7। त्यसकारण परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घाँसले, के आकाशका पक्षी सबैलाई किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ, तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। आमेन। अब तीमध्ये एकजना व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्ति चाहिँ परमेश्वरको सधैँ डर र परमेश्वरको आज्ञामा हिँड्ने व्यक्ति थियो र धार्मिकता उहाँको पुस्तामा त्यो व्यक्ति चाहिँ धार्मिक बनिएको थियो, निर्दोष र धार्मिक व्यक्ति थियो, त्यो चाहिँ नुहा हो। अनि नुहालाई चाहिँ परमेश्वरले भनेको कुराहरू गरिएको छ।
अनि परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। तब जब परमेश्वरले पृथ्वीमाथि दुष्ट सृष्टि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएको सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। अब पृथ्वीमा भएको मानिसहरूले आफ्नो चालचलन, आफ्नो बुद्धि, आफ्नो सबै व्यवहारहरू भ्रष्ट पारिसकेको थियो। परमेश्वरको नजरमा भ्रष्ट मानिसहरू भइसकेको थियो। त्यसकारण मानिसहरूबाट परमेश्वरले आफ्नो महिमा लिनु छोडिसकेको थियो। परमेश्वरले चाहिँ मेरो महिमा पनि तिमीलाई सृष्टि गरेको भनेर भनेको छ, तर जुन मानिसबाट चाहिँ परमेश्वरले महिमा पाउनु पर्ने कुरा हो, तर त्यो मानिसबाट पाउनु छोड्यो। त्यसकारण सबै भ्रष्ट भइसकेको देखेपछि परमेश्वरले निर्णय गर्नुभयो। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूले अत्यन्त मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु। यसकारण नोआलाई चाहिँ परमेश्वरले भन्नुभयो, होइन, सबै मानिसहरूलाई मैले नष्ट गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिमीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिमीहरूलाई पृथ्वी समेत नाश गर्नेछु, पृथ्वी समेत नै म नाश गरिदिनेछु। यस्तो अठोट गर्नुभयो। परमेश्वरको क्रोध छिटै आउँदैन। सुन्नुहोस् है, तपाईँलाई ठिक लाग्छ अहिले, तपाईँले रोजेको बाटो ठिक लाग्छ, राम्रो लाग्छ। यहाँ हेर्नुहोस् त, मानिसहरूले मग गरेको नुहामाथि के गर्दछ? नुहाले जहाज बनाएर त्यहाँनिर परमेश्वरको आवाज आएको थियो, होइन? परमेश्वरले नुहासँग बोल्नुभएको थियो, यतिखेर जलप्रलय गर्छु म, सबै मानिसहरू मेटाउ, के गर्छु, निमेटे नै बनाउँछु, यो पृथ्वीलाई अब म नाश गर्दैछु, अब तेरो मानिसलाई भन्। नुहाले भन्दै थियो, जहाज बनाउँदैछ भन्दैछ, नुहाले प्रचार गर्दैछ, मानिसहरूले खिल्ली गरेको छ, हाँसिदिएको छ, होइन? हुन्छ र यस्तो भयो? यहाँ सुन्नुहोस्, मग गरेको छ मानिसहरूले। आज कतिचोटि हामीले यहाँनिर अगुवाले यहाँनिर भन्दैछ, परमेश्वरको वचनबाट भन्दैछ, तपाईँले सुन्नुहोस्, लिनुहोस्, होइन? यो नुहालाई चाहिँ तपाईँलाई म गर्ने ए भन्ने गर्छ नि, हुने गर्छ नि भन्ने नगर्नुहोस्। परमेश्वरको क्रोध खनेको दिन कुनै पनि कुराले बचाउँदैन। तपाईँको धन सम्पत्ति तपाईँको कुनै पनि कुराले बचाउँदैन है, बुद्धिले बचाउँदैन, कसैले पनि बचाउँदैन। यो कुरालाई तपाईँलाई पक्रेर राख्नुहोस्। यहाँनिर यहाँ हेर्नुहोस्, नुहालाई के हो त, हाँसिदिँदैछ मान्छेहरू, माथि नुहाले जाँच बनाउँदैछ, भन्दैछ परमेश्वरको आवाज आएको छ, पृथ्वीले नष्ट गर्नेछु हेर भनेर चाहिँ भन्दै मानिसहरूलाई भनेर भन्दैछन्, तर खिल्ली गरेको छ, हाँसिदिएको छ, होइन? तर नुहा चाहिँ परमेश्वरको अधीनमा रहेर, परमेश्वरको एकदमै डर र भयमा रहेर उहाँको काम गरि नै रहे। आमेन। यसकारण अब अर्को पिक्चरमा हेरौँ। अब त्यही मानिसहरू यहाँ हेर्नुहोस् है, आपत्तिमा परेको, अघि हाँस्ने मानिसहरू, अघि नुहाको कुरा नसुन्ने मानिसहरू, नपत्याउने कुराहरू नपत्याएको मानिसहरू यहाँ हेर्नुहोस्। अब जलप्रलय भयो, अब ढोका बन्द भएको छ। जति मानिसहरू त्यो नुहाको जहाजभित्र पस्न सके अनि त्यो मानिसहरू बाँचेको छ। त्यो मानिसहरू यो जो अघि मैले भनेको थिएँ नि, the ark of the Noah is symbolized the Lord Jesus Christ. अहिले हामीले यो नुहाको जहाजलाई चाहिँ ख्रिस्ट येशूको प्रतीकलाई हामी देख्छौँ, the symbolize of the Christ. जतिजना आज हामी ख्रिस्ट येशूमा दगुरेर जान्छौँ, ख्रिस्टभित्र पस्छौँ, त्यहाँ जीवन छ। हालेलुया। अनि नुहाको जहाजभित्र पस्ने व्यक्तिहरूले जीवन पाएको छ, तर त्यहाँदेखि बाहिर रहने मान्छेहरू के भयो? नष्ट भएर आपत्तिमा परेको छ। अब ढोका ढक्काउन पनि भित्र पस्न सकेको छैन। त्यो अब ढोका खोलिँदैन। जसरी अघि पाँच बुद्धिमतीबाट हामीले यो कुरा सिकेका थियौँ। हालेलुया। पाँच बुद्धिमती कन्याहरू भित्र पस्यो, राजासँग भोज गर्यो, तर पाँचजना निर्बुद्धि कन्याहरू चाहिँ बाहिर छोडेको छ। प्रभु प्रभु ढोका खोलिदिनुहोस् भन्दा पनि ढोका खोलिएको छैन। यस्तो समय आउनुभन्दा अगाडि हामी तयार हुनुपर्छ। हालेलुया। अब यहाँ सुन्नुहोस् है, अब अघि त्यो अघि खिल्ली गर्ने मानिसहरू, नुहालाई नपताउने मानिसहरू, नुहाले परमेश्वरको वचनहरू प्रचार गर्दै थियो, यस्तो आउँछ। अनि त्यतिखेर यहाँनिर मत्तीको पुस्तकले भन्छ, तपाईँले 24को 36, 36, 37 हेर्ने भने, किनकि जसरी जलप्रलय भन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइराखेका थिए, पिइराखेका थिए, व्यवहार गरिरहेका थिए, अनि जलप्रलय भएर तिनीहरू सबैलाई स्वतै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्। हामीलाई थाहा छैन कतिखेर परमेश्वरको आगमन हुन्छ। हालेलुया। यहाँ सुन्नुहोस् ल, अब यस्तो त हामीले गरिरहेका छौँ अहिले, होइन? नुहाको नुहाले भनिराखेको छ। अहिले मण्डलीहरूमा प्रभुको प्रचारको दासहरूले, प्रभुको दासहरूले नगर भनेर माथि केही होइन, यस्तो ठिक राइट कुरा भनिराखेको छ, तर हामी पत्याएका छैनौँ। नुहालाई जस्तो मक गरिराखेको छ भने खबरदार तपाईँहरू होसियार गर्नुहोस् है। अनि यो कुराहरूमा हामी रहनुपर्छ, परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्ने हुन्छ। अनि परमेश्वरको दासहरूको बोलेको वचनहरूमा हामीले साँच्चै नै हो भनेर तपाईँले हिँड्नुहुन्छ भने तपाईँको जीवन राम्रो हुन्छ। हालेलुया। त्यो अब जतिजना नुहाको जहाजभित्र पस्न सफल भए उनीहरूको के भएको छ? बाँचेको छ। अब नुहाकै पुस्ताबाट आज हामी छौँ। हालेलुया। अनि यस कारण जतिजनाले त्यो पत्याएनन्, अझ यहाँ आपतमा परे यिनीहरू सबैजना नष्ट भएको छ, कोही पनि बाँचेन। यहाँ पिक्चरले देखाउँछ ल। अब यो आपत्ति परेपछि के भयो? यो ढोका ढकढका खोलिदिनुहोस् हाम्रो निम्ति प्रभु भनेर, अब खोलिँदैन। अब अर्को अलिक तल जाउँ त, अब सक्नु लाग्यो अहिले। अब यहाँ पनि त्यही छ, हेर माथि जुवा अब भित्र पसिसकेको सबै सुरक्षित छ। किनभने अहिले हाम्रो के छ भने बुद्धिमती कन्या जस्तो हामी तयारी अवस्थामा छ भने हामी यीशु ख्रीष्टमा हामी सुरक्षित रहन्छौँ। हालेलुया। यदि निर्बुद्धि जस्तो हामी छौँ भने, तयारी छैन भने हामी बाहिर आपत परेको, पानीमा डुबेर आपत परिरहेको मानिसहरू जस्तो हुन सक्छौँ। अब कसले बचाउने उनलाई? कसै पनि आउँदैन, किनभने हामी समयमा तयारी छैनौँ। त्यस्तै छ यो कुराहरू हाम्रो जीवनमा। हामी एकदमै यो कुरालाई हामीले एकदमै गम्भीर रूपले हामी लिएर हामी हिँडौँ। अनि हामी आत्मामा है। अब त्यसपछि यहाँ सुन्नुहोस् है, म अर्कोमा जाउँ त, म पिक्चर मात्रै छ, त्यसपछि म सकेँ। अब यहाँहरू सबै नष्ट भएको छ, तर माथि नुहाको जहाज चाहिँ त्यो भित्र पानीले डुबाए पनि त्यस्तो आपत्ति विनाश हो नि त। अब त्यहाँ त विनाशको कुरा छ। प्रभुले माथि नै अघि अठोट गर्नुभएको छ, मलाई निर्णय गर्न सक्नुभएको छ परमेश्वर पिताले, म यो पृथ्वीको घस्रने के हो होइन, जय जनावर, चाहे त्यो जनावर होस्, चाहे त्यो मानिस होस्, चाहे त्यो आकाशमा उड्ने पक्षी होस्, पृथ्वी समेत म सबै नष्ट गर्नेछु भन्नुभएको छ। 40 दिन 40 रात पानी बर्सेको छ। यहाँनिर यहाँ सबै मानिसहरू नष्ट भएर आपतमा परे है। यो घडी नआओस्, अहिलेको यो समयहरू यस्तै यस्तै भएर गइरहेको छ। अनि यहाँनिर माथि फेरि पनि त्यहाँ भन्न चाहन्छु, मत्तीको पुस्तक 6 को यो भन्दै थिएँ। अब मत्तीको पुस्तक 6 24 को त्यो 26मा हामी कसैलाई थाहा छैन यहाँनिर के भएको थियो, तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैलाई जान्दैनन्, न त स्वर्गको दूतहरूले न त पुत्रले। मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ। हालेलुया। अब अन्त्यको दिनको कुराहरू कसैलाई पनि थाहा छैन। हामी तयारी हुने समय आएको छ त्यतिखेर, एकदमै तयारी। हामीले संसारको अवस्थालाई हेर्ने भने एकदमै प्रभुको आगमन नजिक भइसकेको छ। अनि प्रभुको आगमन दुई तरिकाले हुन्छ। एउटा चाहिँ ऱ्याप्चर हुन्छ, एउटा चाहिँ उहाँको अन्तिम आगमनको समय हुन्छ। किनभने त्यतिखेर हामी ऱ्याप्चरमा नै हामी तयारी हुनुपर्छ। तपाईँलाई थाहा छ, वचनमा भनेको छ प्रभुको आगमन चाहिँ चोर झैँ आउनेछ, कसैलाई थाहा हुँदैन, पितालाई बाहेक कसैलाई थाहा हुँदैन भनेको छ। मत्ती 24 को तपाईँले 36मै त्यहाँ अहिले पढेँ नि मैले। तर त्यो दिन र त्यस घडीको समय विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गको दूतहरूले जान्दछ, न त पुत्रले नै जान्दछ। मानिसको आगमन चाहिँ कस्तो हुन्छ अरे? मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ, नुहाको दिनहरू जस्तै हुनेछ। यस्तो खालको त्यो चाहिँ एउटा प्राइभेटमा हुन्छ, कतिखेर हुन्छ थाहा हुँदैन। र एउटा चाहिँ सार्वजनिक हुन्छ। त्यो चाहिँ तुराईको साथमा बादलको सवारीमा एकदमै है, तुराईको साथमा बादलको सवारीमा गर्जने सीमा चाहिँ आउँछ एकदम। त्यो चाहिँ होइन, त्यो चाहिँ त्यतिखेर चाहिँ होइन, त्यो सबैजनालाई त्यो चाहिँ त्यो आगमनमा चाहिँ हामी त्योभन्दा अगाडि नै हामी ऱ्याप्चरमा नै हामी तयार हुनुपर्छ। हालेलुया। उठाइ लाने योग्य हुनुपर्छ भन्ने कुराहरू यहाँनिर देखाएको छ। अनि अर्को कुरा छ यहाँ, किनकि जसरी जलप्रलय अगाडि, अब यहाँ सुन्नुहोस् है, मत्ती 24 को 28 र 29मा, 38 र 39मा, किनकि जलप्रलयभन्दा अगाडि नुहा, किनकि जसरी जलप्रलयभन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म नुहा र उहाँको परिवार जहाजभित्र पस्ने दिनसम्म मानिसहरू के गरिरहेको थिए अरे? मानिसहरू खाइराखेको थिए, वास्ता छैन के भइरहेको छ बाहिर। अहिले हामी त्यस्तै जीवन बिताइराखेको छौँ नि। प्रार्थना छैन कहाँ है, सङ्गति कता, बाइबल कता, परमेश्वरको वचन कता छैन, थाहा छैन। हामी खाइरहेको छौँ, रमाइलो छ है, खाइरहेको छौँ, पिइरहेको छौँ, विवाहधारी गरिरहेको छौँ, हिँडिरहेको छौँ, रमाइलो मोज मजा गरिरहेको छौँ। अनि तर अर्को खण्डमा के छ? अनि जलप्रलय आएर तिनीहरूलाई सबैलाई स्वतै भनेको छ। स्वतै भन्ने शब्द है, स्वतै बगाए नभएसम्म, स्वतै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्, अनि मात्रै थाहा भयो होइन। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ भनेर भन्दछन्। अन्तिममा म यो पिक्चरलाई देखाउँछु। अब हामी दुईवटा छ हाम्रो जाने बाटो, अब दुईवटा बाटो जानेछ होइन। हाम्रो यात्राको दुई बाटोहरू छ। अघि सुरु भयो हाम्रो यात्रा है, हाम्रो दुईवटा यात्रा थियो, एउटा शरीरको यात्रा छ, एउटा आत्माको यात्रा छ। अनि अन्तिममा गएर हामी हाम्रो यात्रा कहाँ टुङ्गिन्छ, हाम्रो गन्तव्य छ। तर यो दुईवटा यात्रा बाटोमा नि हामी कता छौँ, कुन चाहिँ यात्राको कुन चाहिँ बाटोको लागि चाहिँ हामी तयारी भइरहेका छौँ, तपाईँलाई आफै निर्णय गर्नुहोस्। यो यतापट्टि जलेको आगो छ है, भट्टी छ, यतापट्टि प्रभु येशू छ, स्वर्गदूतले स्वागत गरेको छ, उज्यालो छ, एकदमै शान्ति छ त्यो ठाउँलाई। अनि त्यहाँ बिचमा गेट छ, यो ठाउँमा चाहिँ तपाईँको न्याय हुन्छ। यहाँ होला, यहाँ चाहिँ न्याय हुन्छ। यो न्यायको सिंहासनमा उभिँदै गर्दाखेरि अब हामी कताको जाने योग्यको भएको छौँ, कुनको लागि हामी तयारी भएको छौँ, कुन बाटोको लागि हामी प्रिपरेसन भएको छौँ होइन। यो चाहिँ अब यो मलाई पनि छ होइन, यो सबैलाई छ। यो हामीले सिकाउनु पर्ने कुरा चाहिँ सिक्ने हो है, यो सबैको लागि हो है। अनि यहाँ चाहिँ अब म यो बाटो जान्छु भनेर मलाई कन्फर्म छ नि, कसैलाई पनि छैन होइन। यो बिचमा चाहिँ हामी कता जान्छौँ अब, यो एकदमै गहन कुरा छ। अनि म यो कुरालाई यहीँ राख्दै आज हामी अन्तिममा जाँदाखेरि दुईवटा बाटो छ। अनि दुईवटा बाटोमा हामी कुन कुन बाटो कुन यात्राको लागि तयारी हुँदैछौँ होइन। हामी शरीरको लागि त हरेक कुरामा हामी तयारी छौँ होइन, शरीरको लागि हामी तयारी छौँ, संसारको लागि हामी तयारी छौँ भने, तर स्वर्गको लागि हामी तयारी हुनुपर्ने कुराहरू छ, आत्माको लागि तयारी हुनुपर्ने कुरा छ। यो कुरालाई हामी एकदमै प्रार्थना गरौँ है। अनि हामी कसैले पनि यो ठाउँमा नपरोस्। त्यहाँ देख्नुहुन्छ तपाईँहरूले, एकदमै जलेको छ, भट्टी छ, आगो छ, हामीलाई थाहा छ नि, प्रकाश पुस्तकमा पुरा छर्लङ्ग छ। त्यही पिक्चर प्रकाश पुस्तक अनुसार यो पिक्चर बनाएको होइन। अनि हाम्रो यो न्यायको सिंहासनमा अब यो मानिस जाँदैछ, ऊ यात्रा छ उसको। अब यो सिंहासन यहाँनिर अब न्याय हुन्छ होइन, न्यायाधीश बस्छ, जीवनको पुस्तक यहाँ खोलिन्छ, कतापट्टिको हाम्रो नाम छ, यतापट्टिको नाम छ भने हालेलुया होसन्ना है, प्रेज the lord, यता छ भने दारा किटाइ हुन्छ। अनि एकदमै यो भन्दै गर्दा पनि मलाई डर लाग्छ। हालेलुया हुन्छ। आजको यो वचनद्वारा हजुरलाई केही चाहिँ आज आत्मामा के कुराहरू मिल्नु, के उत्साह पाउनु भयो होला भन्ने मलाई आशा छ। हुन्छ, अलिकति लामो समय भयो, यहाँहरूसँग माफी चाहन्छु। अनि हुन्छ, यहाँ सबैजना।